हामीले कन्जम्सन गर्ने फुड चाहिँ नि झन् खाद्य पदार्थको मूल्य वृद्धि चाहिँ अधिक भएर गएको छ। करिब 4 वर्ष अगाडिको कतिपय खाद्य वस्तुको, भान्सामा पकाउने खाद्य वस्तुको तपाईँले मूल्य हेर्नुभयो भने आज करिब करिब 200% भन्दा माथि वृद्धि भएको छ। मान्छे कहाँ गयो त पैसा भन्दाखेरि उपभोगमा गयो, दिनुपर्ने जुन हामीले घरमा बस्दाखेरि बहाल तिर्छौँ त्यो वृद्धि भयो। मान्छे खर्च चाहिँ कसरी वृद्धि भइरहेछ त्यो किसिमले वृद्धि भएर गएको छ। अनि खर्च पनि सङ्कुचन गर्नुपर्ने अवस्था आयो, आम्दानीले पुगेन। जब कस्ट अफ लिभिङ हाई हुन्छ त्यो बेलामा चाहिँ नि समस्या अभिवृद्धि भयो। ब्याङ्कको तथा वित्तीय संस्थामा ब्याज तिर्नुपर्ने अवस्था आयो, बढी ब्याज तिर्नु पर्यो ब्याजदर गएको हुनाले। हुन त ब्याजदर यो निक्षेपकर्ताले चाहिँ ब्याज त पाए, बढी ब्याज पाए, त त्यो आम्दानी कस्तो भयो भने आम्दानी भएको पैसा चाहिँ उपभोगमा गयो र कस्ट अफ लिभिङ एकदमै बढ्न गएको हुनाले त्यसलाई हामी कस्ट अफ लिभिङ क्राइसिस भन्छौँ। त्यो क्राइसिस चाहिँ हामीले भइरहेको छ। त्यही भएर हामीले कोभिड पछि गरिबीको रेखा मुनि अझ बढी चाहिँ नेपाली धकेलिएको अवस्था छ। त्यो चाहिँ तथ्याङ्कहरू आइरहेको छ। भनेपछि हाम्रो आम्दानी बढ्नु र आम्दानी बढेको अनुसार हाम्रो उपभोग नबढ्नु, किनभने त्यति नै पैसाले त्यति नै सामग्री किन्न सक्ने अवस्था छैन। 4 वर्ष अगाडि 100 रुपियाँले जति सामान किन्थ्यो आज त्यसको 50% पनि किन्न सक्ने अवस्था छैन। भनेपछि हामीले उपभोग गर्न सक्ने क्षमता बढेन।